राजाको सम्पत्ति हो, लान्छ नि, खन्छ, के अरे सफा बनाउँछ, विदेशी जस्तै बनाउँछ नि। त्यो त गुड हो, गुड।
दर्शकवृन्द, मेयर बालेनले चाले यस्तो कडा कदम। अब ललिता निवासमा नेपाल सरकारले होइन, महानगरले कारवाही अगाडि बढाउने। अहिलेसम्म कुनै नेताले गर्न नसकेको काम मेयर बालेनले एकै दिनमा गरेरै छाडे।
यसको लागि मात्र राम्रो गर्ने मान्छे ठिक गरेका छन्।
भनेको बालेन शाह भ्रष्टाचार नगर्ने एउटा राम्रो मान्छे लाग्छ तपाईँलाई?
राम्रो मान्छे हो हाम्रो लागि त।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। 2079 सालको स्थानीय सरकारको निर्वाचनपछि आजको मितिसम्म काठमाडौँमा युवा पुस्ताबीच सर्वाधिक चर्चित व्यक्ति काठमाडौँका मेयर बालेन्द्र शाह हुन् भन्दा कसैको दुईमत नहोला। काठमाडौँको मेयरमा निर्वाचित भएदेखि नै हरेक दिन कुनै न कुनै विषयमा जोडिएर मेयर शाह सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा छाइरहेका छन्। कहिले टुकुचा खोलाको उत्खननको नाममा त्यस क्षेत्रका स्थानीय वासीमाथि गरेको राज्य प्रेषित आतङ्कका कारण, कहिले काठमाडौँको मुटुमा रहेको खुल्ला मञ्चमा बहुतले भूमिगत पार्क निर्माण गर्ने घोषणा गरेर सिंहदरबारको फोहोर नउठाउने भनेर, या त सांसदलाई वडाध्यक्षको संज्ञा दिएर। सुन्दा रमाइलो, तर्कहीन भएर सोच्दा हो कि जस्तो लाग्ने यस्ता विषयमा काठमाडौँका नागरिकले पछिल्लो एक वर्षमा तर्क वितर्क गरेर समय बिताए। आज नेपाली समाजले काठमाडौँको मेयर बालेन्द्र शाहलाई प्रतिपल पछ्याइरहेको छ। यो समाज मेयर बालेन्द्र शाहमा युवा पुस्ताको प्रतिबिम्ब देख्छ। मेयर बालेन्द्र शाहको साहस देखेर युवा पुस्ता आफूलाई साहसी अनुभव गर्छन्। नगरून् पनि कसरी? अहिलेसम्म चुनाव जितेका नेताहरू सरकार परिवर्तनमा र आफ्नो भुँडी भर्दैमा ठिक्क छन्। अरू त के आश गर्नु, अहिलेसम्म सरकारले पूर्ण रूपमा मन्त्रीमण्डल त गठन गर्न सकेको छैन। यसरी नेताको पछाडि लागेर बस्नुभन्दा त मेयर बालेनको कामको पछाडि लाग्नु बेस भन्दै धेरै युवाहरू यता आएको पनि देख्न सकिन्छ। तपाईहरूलाई कस्तो लाग्छ मेयर बालेनको काम? कृपया आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै तपाईहरूले मेयर बालेन शाहको कामलाई मन पराउनुहुन्छ भने भिडियोमा हामीले मेयर बालेनको साहसका लागि 30,000 लाइकको टार्गेट राखेका छौँ। सबैजनाले लाइक पुरा गरेर हामीलाई हौसला दिनुहोला। दर्शकवृन्द, यति बेला ललिता निवासको जग्गा चर्चाको विषय बनेको छ, जसमा विभिन्न हाई प्रोफाइलका व्यक्तिहरू तानिएका छन्। कोहीलाई त अनुसन्धानका लागि प्रहरीले हिरासतमा समेत राखेको छ। यसैबीच मेयर बालेनको पहलमा काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गामा बनेका अस्थायी संरचनाहरू 7 दिनभित्र हटाउन निर्देशन दिएको छ। जग्गा हिनामिनाको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको बेला आइतबार महानगर प्रहरीको टोली ललिता निवास पुगेको थियो। नगर प्रहरी प्रमुख राजु पाण्डे नेतृत्वको टोलीले जग्गामा रहेका टहरा लगायत अस्थायी संरचनाहरू हटाउन निर्देशन दिएको छ। यो मुद्दा अदालतमा विचाराधीन भए पनि सरकारी हो भन्ने पक्का भइसकेकाले महानगरले संरक्षणका लागि पहल लिएको मेयरका सल्लाहकार धीरज जोशी बताउँछन्। यो जग्गाको संरक्षण प्रदेश र सङ्घ सरकारले गरेको देखिएन, उनले भने। सार्वजनिक जग्गाको संरक्षण गर्ने दायित्व स्थानीय तहको पनि भएकाले महानगरपालिकाबाट निर्णय गरेर यो पहल लिएको हो। जोशीका अनुसार ललिता निवासको त्यो जग्गा अहिले पनि मानिसहरूको आवतजावत हुनका साथै अनधिकृत रूपमा प्रयोग हुने काम भएको पाइएको छ। त्यसलाई रोकेर अस्थायी संरचनाहरू 7 दिनभित्र हटाउन निर्देशन दिएको छ। स्थायी संरचनाहरूको हकमा अदालतको आदेश आएपछि थप निर्णय गर्छौँ, जोशीले भने। महानगरको क्षेत्राधिकार अनुसार नयाँ संरचना बनाउन दिँदैनौँ। कतिपय ठाउँमा यस्तो विवाद भए पनि कसैले संरक्षणका लागि चासो नदिने र अतिक्रमण हुने गरेको पाइएको उनले बताएका छन्। मुख्य कुरा संरक्षण हो। यस्तै काठमाडौँ महानगरपालिकाले ललिता निवासको सार्वजनिक जग्गा संरक्षण गर्न तारबार पनि लगाउने भएको छ। आइतबार दिउँसो महानगर प्रहरी प्रमुख राजु पाण्डे नेतृत्वको टोली बालुवाटार जान लागेको महानगरपालिकाले जानकारी दिएको छ। सार्वजनिक जग्गा संरक्षण गर्न घेराबार लगाउन लागि हो। केही दिनअघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यस प्रकरणमा 4 जनालाई पक्राउ गरेको थियो। ब्युरोले यसको अनुसन्धान गरिरहेको बेलामा महानगरले संरक्षण गर्ने भन्दै घेरा लगाउन लागेको हो। अहिले ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा लगेर हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध दायर गरेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। यस्तै यो जग्गा व्यक्तिको नाममा नामसारी गर्ने क्रममा सरकारी कागजात किर्ती गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। महानगर प्रहरीले ललिता निवास क्षेत्रको सार्वजनिक जग्गामा बनेको अस्थायी टहरा हटाउन निर्देशन दिएको छ। महानगर प्रहरी निरीक्षक ईश्वर वाग्लेका अनुसार ललिता निवासले चर्केको सार्वजनिक जग्गामा बनेको सबै अस्थायी संरचना हटाएर कम्पाउन्डिङ गर्ने तयारी गरेको हो।
सार्वजनिक जग्गामा बनेको अस्थायी संरचना जति खाली गरेर अहिले कम्पाउन्डिङ गर्ने र ठूला तथा पक्की संरचनामा अर्को निर्णय गरेर कारवाही गर्ने आदेश भएको छ। ललिता निवासको जग्गामा हाल करिब 25वटा साना टहरा बनाएर गोदाम, पसल आदि सञ्चालनमा रहेका छन्। उहाँहरूलाई हट्न भनेका छौँ, त्यसपछि हामी तारबार लगाउँछौँ, वाग्लेले भने। यही प्रकरणमा सीआईबीले फेरि सरकारी कागजात कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ र भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाहसहित 8 जनालाई नियन्त्रणमा लिएको छ। यस्तै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा सडक पेटीमा फूलसहितका गमला राखिएका छन्। बिजुली बजार, पुतली सडक, बाग बजार लगायत क्षेत्रमा फूलसहितका गमला राखिएको हो। काठमाडौँ महानगरले सहर सुन्दर बनाउन र हरियाली प्रवर्धनका लागि फूलसहितका गमला राख्न थालेको छ। साथै सडक पेटीहरूमा पनि महानगरले वृक्षारोपण गरेको छ। यस्तै दर्शकवृन्द, तपाईहरूमाझ हामीले एउटा निर्वाचन आयोगले गरेको राम्रो कामको बारेमा पनि जानकारी दिन गइरहेका छौँ। निर्वाचन आयोगले अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएका व्यक्ति पनि उम्मेद्वार बन्न अयोग्य हुने व्यवस्था प्रस्ताव गरेको छ। निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा आयोगले उम्मेद्वारको योग्यता अयोग्यता सम्बन्धी विस्तृत व्यवस्था गरी थप स्पष्ट पारेको छ। गत निर्वाचनमा भ्रष्टाचारको मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा नेपाली काङ्ग्रेसका विजय कुमार गक्षेदार र टेकबहादुर गुरुङ प्रतिनिधि सभाको निर्वाचन लडेका थिए। गक्षेदार पराजित भए पनि गुरुङ निर्वाचित भएका थिए। गुरुङ अदालतबाट दोषी ठहर भएसँगै संसदमा जान पाएका छैनन्। आयोगको यो प्रस्तावले भ्रष्टाचारको मुद्दा लागेका व्यक्तिलाई सांसद बन्नबाट रोक्नेछ। आयोगले प्रस्ताव गरेको निर्वाचन व्यवस्थापन विधेयकको मस्यौदामा उम्मेद्वारको अयोग्यताका बारेमा थप व्याख्या गरिएको हो। प्रस्तावित मस्यौदाको दफा 66 को उपदफा गमा भनिएको छ, भ्रष्टाचार सम्बन्धी कसुरमा मुद्दा दायर भएको वा सुरु अदालतबाट भ्रष्टाचार ठहर भई पुनर्वेदनमा मुद्दा विचाराधीन रहेको वा भ्रष्टाचार ठहर भई अन्तिम भएका व्यक्तिहरू उम्मेद्वार बन्न योग्य हुने छैनन्। हालका निर्वाचन कानुनमा भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यसको फैसला अन्तिम भएको व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुने उल्लेख छ। यस्तै दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले निजी विद्यालयले लिने छात्रवृत्ति परीक्षा आफैले लिने भएको छ। महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले कक्षा 11 का विद्यार्थीलाई निजी विद्यालयले वितरण गर्ने छात्रवृत्तिका लागि महानगरले नै परीक्षा लिएर विद्यार्थी छनौट गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 तथा शिक्षा नियमावली 2074मा व्यवस्था भएअनुसार महानगर अन्तर्गत निजी विद्यालयको छात्रवृत्ति परीक्षा महानगरले नै लिन लागेको हो। सामुदायिक विद्यालयमा पनि योग्यताक्रम निर्धारण गरी छात्रवृत्ति दिने तयारी महानगरले गरेको छ। दर्शकवृन्द, तपाईलाई बालेनको काम कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। यदि तपाईँ बालेनको सच्चा सपोर्टर हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, यस्तै रोचक, रमाइलो अनि जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।